तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया। पुरा जीवनको यात्रा अनन्तको।
आदरणीय पास्टर रेभरेन्ड छत्र सुब्बा पावल कालिम्पोङबाट कविता लेखेर पठाउनु भएको छ। उहाँको शब्दलाई म वाचन गर्न गइरहेको छु। उहाँको कविताको शीर्षक चाहिँ रहेछ आकाश बोल्छ यसरी। आकाशले मलाई सधैँ हेरिरहन्छ, आकाशले मलाई सधैँ हेरिरहन्छ, मुख खोलेर चाहिँ केही भन्दैन। लाग्छ मानौ उनी मुख दर्शक हुन्, तर दिनभरि घाम लगाइरहन्छ, रातभरि जुन डुलाइरहन्छ अनि ताराहरू सजाइरहन्छ। वसुन्धराभरि छरिएर मलजल गरिरहन्छ। कहिलेकाहीँ बादल गर्जिन्छ र सुतेकोलाई जगाउँछ, बिजुली चम्किन्छ र बाटो बिराएकोलाई डोर्याउँछ। वर्षा बर्सिन्छ, बिउ उमारेर फसल फलाउँछ। कुन्नी किन झोक चल्यो भने सही नसक्नुको बर्बादी ल्याउँछ, तर केही भन्दैन। आकाश केवल काम गरिरहन्छ। ताराहरूको अभिनय र गीत सङ्गीतमा ग्रहहरूको प्रतियोगिता चलाइरहन्छ। बादलहरूलाई कथक नृत्य गराउँछ, तुवालोलाई रिसको धुवाँ बनाइदिन्छ। ऋतुहरूको रोटेपिङ खेलाइरहन्छ। यसरी शान्त र निलो आकाश बिना आवाज केही भनि नै रहन्छ। म घोप्टो परेर मोबाइल खेलाइरहेको हुन्छु। हिजो आज मैले सोच्नु पर्दैन, केवल कमाएर खर्चनुपर्छ। हिजो आज मैले केही सोच्नु पर्दैन, केवल कमाएर खर्चनुपर्छ। नेट र गुगलको सहवास गराएर मैले चाहे जति सबै जन्मिदिन्छ, तर म आफैले केही गर्नु पर्दैन। यसैले मैले केही बन्नु पनि पर्दैन। मैले सिर्जनाका गोरेटोहरू सबै बिर्सिसके र म सधैँ अन्जानमै हिँडिरहन्छु। सबै कुरा विज्ञानलाई सुम्पिसकेको छु। तर पनि बादल बिछाएर यो विज्ञानले खै पानी पारेको, तर पनि बादल बिछाएर यो विज्ञानले खै पानी पारेको। बिउहरू स्टेजमा छरेर यो विज्ञानले खै किन नउमारेको, खै अर्को घाम बनाएको, खै अर्को जुन बनाएको। जे छ त्यसैमा केवल नचाहिरहेको। ईश्वर मात्र ईश्वर हुन्, ईश्वर मात्र ईश्वर हुन्, विज्ञान कदापि ईश्वर होइन। मान्छे मात्र मान्छे हो, रोबोट कदापि मान्छे होइन। धन्यवाद।